दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको समाचारतर्फ। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु, 638 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ भने 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 23,948 पुगेको छ। उनीहरूमध्ये 83 जनाको मृत्यु भएको छ भने 16,664 निको भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 171 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब लागौँ अर्को समाचारतर्फ। लामो दूरीको यातायात र हवाई उडान भदौ 16 गतेदेखि मात्र खुल्ने। सरकारले अन्तर जिल्ला यातायात र भारत तथा आन्तरिक हवाई उडान भदौ 16 गतेदेखि खोल्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर सीसीएमसीको सिफारिस अनुसार 1 भदौबाट खुला गर्ने भनिएको क्षेत्र थप 15 दिन नखुल्ने निर्णय गरेको हो। साउन 5मा बसेको मन्त्री परिषद बैठकले 4 महिना लामो लकडाउन अन्त्य गर्दै अन्तर जिल्ला यातायात, भारत तथा आन्तरिक हवाई उडान तथा विद्यालय भर्ना लगायतका गतिविधि भदौ 1 गतेदेखि निर्णय गरेको थियो। तर कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम बढेको भन्दै सीसीएमसीले छोटो, मध्य र लामो दूरीमा अन्तर जिल्ला निजी तथा सार्वजनिक यातायात, आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक उडान, खेलकुद परीक्षण, विद्यार्थी भर्ना, शैक्षिक तथा अन्य परीक्षा जस्ता कार्य भदौ 15 सम्म स्थगित गर्ने सिफारिस गरेको थियो। अब लागौँ अर्को समाचारतर्फ। शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द, बैंक लगायत संस्थामा 50% कर्मचारी मात्र आउन पाइने। सरकारले शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द गरेको छ। कोरोना जोखिम रहेकाले अर्को सूचना जारी नभएसम्म शैक्षिक संस्था बन्द नै रहने सरकारका प्रवक्ता युवराज खतिवड़ाले जानकारी दिए। मन्त्री परिषदले गरेको निर्णय मंगलबार सार्वजनिक गर्दै खतिवड़ाले भने, शैक्षिक संस्था, सेमिनार, पार्टी प्यालेस, सैलुन अर्को सूचना नभएसम्म बन्द रहने निर्णय भएको छ। उनले काठमाडौँ उपत्यका र 200 भन्दा बढी कोरोना संक्रमित भएका जिल्लामा जनतासँग प्रत्यक्ष जोडिएर दिने सेवा प्रवाहका काम सकेसम्म घरबाटै गर्ने व्यवस्था मिलाउन आग्रह गरेका छन्। सरकारी तथा गैर सरकारी संस्थामा 50% कर्मचारी मात्रै कार्यालयमा आउने र बाँकीले घरबाटै काम गर्ने व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने उनले भने। बढी जनसम्पर्क हुने कार्यालयका सेवा अनलाइनबाट सम्भव नदेखिए अर्को निर्णय नभएसम्म बन्द गर्न उनले आग्रह गरेका छन्। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशले कोरोना भाइरसको खोप बनाएको दावी गरेका छन्। मंगलबार राष्ट्रपति पुटिनले कोरोना भाइरस विरुद्ध खोपलाई अनुमोदन गर्न रुस पहिलो मुलुक भएको दावी गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। मस्को वैज्ञानिकहरूले मानिसहरूमा खोप परीक्षण गरेका थिए। परीक्षणको 2 महिना नबित्दै प्रमाणहरूलाई हेरेर राष्ट्रपति पुटिनले खोपलाई अनुमोदन गर्दै त्यसको स्वागत गरेका हुन्। राष्ट्रपति पुटिनले सरकारी टेलिभिजन मार्फत मास्को गामालिया इन्स्टिट्युटले बनाएको खोप सुरक्षित रहेको बताएका छन्। उक्त खोप आफ्नै छोरीलाई लगाइएको पनि उनले जानकारी दिए। मलाई थाहा छ यसले प्रभावकारी रूपमा काम गर्छ, प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ र म दोहोऱ्याउँछु, यसमा आवश्यक रहेका सम्पूर्ण जाँच पास गरिसकेको छु, पुटिनले भने। उनले आफ्नो राष्ट्रले छुट्टै धेरैभन्दा धेरै खोप उत्पादन गर्न थाल्ने समेत बताएका हुन्। धेरै मानिसमा खोप दिनका लागि स्वास्थ्य मन्त्रालयको स्वीकृति चाहिन्छ। सो स्वीकृति पाउन पनि फेज 3 अर्थात् तेस्रो चरणमा हजारौं संक्रमितहरूमा परीक्षण गर्नुपर्ने हुन्छ। स्वीकृति पाउने बित्तिकै सुरुमा रुसी स्वास्थ्य कर्मीहरूलाई खोप लिन अवसर दिइनेछ। कोरोना भाइरसको महामारी विरुद्ध लड्न अहिलेसम्म 100 भन्दा बढी खोपहरू बनाउन प्रयास भइरहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार 4 खोपहरू भने अन्तिम चरण अर्थात् फेज 3 मा पुगेका छन्। यसैगरी अर्को समाचार रहेको छ, चौरझारी घटनाका मृतकका परिवारलाई सरकारले 10 लाख दिने।
पश्चिम रुकुम चौरझारीको सोतीमा गत जेठ 10 गते भएको घटनामा हत्या भएकाहरूका परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ अर्थात् सहायता उपलब्ध गराउने भएको छ। मंगलबार मन्त्री परिषदले गरेको निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता अर्थमन्त्री समेत रहेका सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले मृतकका परिवारलाई आर्थिक सहायता र घाइतेहरूको उपचार गर्ने निर्णय भएको जानकारी दिए।
उक्त घटनामा जाजरकोट भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विक, सुजन विक, गणेश बुढा, भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार र चौरझारीका टीकाराम सुनार र भेरी नगरपालिका वडा नम्बर 11 का गोविन्द शाहीको हत्या भएको थियो। अन्य 12 जना घाइते भएका थिए। नवराजले चौरझारीको मल्ल ठकुरी थर भएकी केटीलाई लिन जाँदा घटना भएको थियो। सांसदीय छानबिन समिति र विभिन्न तहबाट गठित समितिहरूले उक्त घटना जातीय र सामूहिक हत्या भएको निष्कर्ष निकालेका छन्। घटनाका 23 जना अभियुक्तहरू पूर्वपक्षका लागि थुनामा छन्। यसैगरी अब लागौं अर्को समाचारतर्फ। अवैध सम्बन्धले निम्ताएको फिल्मी शैलीको हत्या। आइतबार बिहानै गुगम्बुको नवज्योति मार्गमा फालिएको सुटकेसमा टाउको र खुट्टा नभएको शव भेटियो। त्यसको करिब 300 मिटर पर टाउको र खुट्टा भएको जेब्रा झोला प्रहरीको तालिम प्राप्त कुकुर जोजोले भेटायो। मृतकको पहिचान त भएको थिएन, तर शवको प्रकृति हेर्दा निरन्तर हतियार चलाएका व्यक्ति हत्यामा संलग्न हुन सक्ने प्रहरीको अनुमान थियो। जब मृतकको पहिचान भयो, चितवनबाट कल्पना मुडवरी पौडेल पक्राउ परिन्। प्रहरीले उनको विवरण तत्काल सार्वजनिक गरेन, किनकि हत्यामा अरू पनि संलग्न हुन सक्छन् र पौडेलबाट सूचना लिएर उनलाई पक्राउ गर्न सकियोस् भन्ने प्रहरीको अपेक्षा थियो। तर पौडेलसँग उनका छोराछोरीको बयान, घटना भएको कोठाबाट बरामद भएका 10 प्रमाण, कल डिटेल रेकर्ड, CDR लगायतका सबै घटनामा उनको मात्र संलग्नता देखिएको छ। घटनाको अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, जुन प्रकृतिले हत्या भएको छ त्यसमा उनको मात्र संलग्नतामा विश्वास गर्न गाह्रो थियो, तर पौडेलको बयानले हामीलाई नै चकित बनाइदियो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल ग्यावाली भन्छन्, यो अपराधको कथा भारतीय सिरियल क्राइम पेट्रोल लगायतमा देखाइने जस्तै घटना छ। अपराध स्थलमा पौडेल र दुई छोराछोरी बाहेक अरूको उपस्थिति हुन सक्ने आधार नभेटेपछि प्रहरीले मंगलबार अभियुक्तिलाई सार्वजनिक गरेको छ। उनीसँगै 15 वर्षीय छोरी पनि पक्राउ परेकी छन्, तर नाबालिका भएकाले उनलाई सार्वजनिक गरिएको छैन। एसएसपी ग्यावालीका अनुसार उनले शव व्यवस्थापनमा आमालाई सघाएकी छिन्। सँगै रहेको छोरा उनीभन्दा कम उमेरका छन् भने घटनाबारे कुनै जानकारी छैन।